हेलो एभ्रिवान, सबैलाई स्वागत छ यो पार्ट 2 भिडियोमा। योभन्दा अगाडिको भिडियोमा मैले डेली बायस र ट्रेन्ड कसरी पत्ता लगाउन सकिन्छ भनेर तिनवटा वेज भनेको थिएँ। एकदमै राम्ररी मैले त्यहाँनिर एक्सप्लेन गरेको छु र त्यो चाहिँ हाम्रो टेक्निकल एनालाइसिसको पहिलो चिज हो जुन हामीलाई चाहिन्छ, डेली बायस वा ट्रेन्ड, होइन। अब नेक्स्ट यो पार्ट 2मा चाहिँ हामी के डिस्कस गर्छौँ भने इन्ट्री, कसरी इन्ट्री गर्ने, टाइप्स अफ इन्ट्री, कुन ठाउँमा इन्ट्री गर्ने, कसरी इन्ट्री गर्ने, कतिवटा टाइप्स छ इन्ट्री गर्ने, यदि तपाईँको स्टप लस हन्ट भएको भए गर्छ भने कसरी इन्ट्री गर्ने, यदि तपाईँको चाहिँ ट्रेडै मिस हुन्छ, ट्रेडमा ट्याग नै हुँदैन, लिमिट अर्डरसम्म प्राइस नै आइपुग्दैन भने त्यस्तो बेलामा कस्तो ट्रेड लिने, यदि तपाईँलाई रिस्क टु रिवार्ड बढी चाहिन्छ भने कस्तो इन्ट्री गर्ने, यदि कम नै भए पनि केही फरक पर्दैन तर मलाई इन्ट्री चाहियो भन्नुहुन्छ भने कस्तो इन्ट्री सेटअप युज गर्ने, त्यो कुरो म यो भिडियोमा सिकाउँछु। र मैले एउटा यहाँनिर एउटा नोट्स नै बनाएको छु भर्खर मैले यहाँ लेखेर, होइन, यहाँनिर हेर्न सक्नुहुन्छ यो नोट्स छ र मैले यो नोट्समा मैले जानेको जति सबै कुराहरू मैले यहाँ लेखेको छु। पालै पिलो तपाईँहरूलाई म वान बाई वान यो कुरोहरू सिकाउँछु। तर त्यो जान्नुभन्दा अगाडि हामीले इन्ट्री चाहिँ कुन ठाउँमा गर्ने त्यो कुरो थाहा पाउनुपर्छ। र इन्ट्री गर्नको लागि हामीलाई के चाहिन्छ? पिडिआरए चाहिन्छ। पिडिआरए वा पोइन्ट अफ इन्ट्रेस्ट जे भन्दा पनि भयो। भनेको चाहिँ के हो भने प्राइस चाहिँ यो जोनमा हुनु पर्यो वा यो ठाउँमा हुनु पर्यो, पोइन्ट अफ इन्ट्रेस्ट यो ठाउँमा हुनु पर्यो, अनि हामी इन्ट्री सेटअप हेर्छौँ। जस्तै हामीले योभन्दा अगाडि मार्केट स्ट्रक्चर सिफ्टवालामा हामीले के भनेको थियौँ भने मार्केट यसरी माथि जाँदाखेरि जब मार्केट यहाँ आउँछ, कुनै फेयर भ्यालु ग्यापमा आउँछ, अनि यो छ नि यो पोइन्टमा अनि हामीले इन्ट्री हेर्ने हो क्या। यो पोइन्टमा चाहिँ हामीले अब यहाँनिर मैले सेटिङ बनाउँछु है त ल, जस्तै यो चाहिँ जुम इन गरेको हो होइन, यस्तो जस्तै यो चाहिँ 4 आवर भनेर मानौँ, यो चाहिँ 4 आवर है त, यो चाहिँ 4 आवर भयो, यो एकदमै सानो भयो किन यसको फन्ट बढाउँ हामी, यो चाहिँ 4 आवर हो है, यो चाहिँ 4 आवर हो। अब यहाँभित्र जुन देखाउँछौँ हामी, जुन देख्छौँ हामी, यो चाहिँ हाम्रो, यो चाहिँ 15 मिनट है त, 15 मिनट वा तपाईँको के छ। अब मैले अगाडि तपाईँहरूलाई सायद भिडियो बनाइसकेको थिएँ, तपाईँहरूले टाइम लाइनको कम्बिनेसन चाहिँ युज गर्न सिक्नुपर्छ। मतलब के हो भने यहाँ देखिँदैछ कि छैन, फेरि मेरो यहाँनिर आएको होला होइन। ल, टाइम फ्रेमको कम्बिनेसन चाहिँ सिक्नुपर्ने हुन्छ। अब मैले यो भिडियोमा चाहिँ प्रायः जसो 4 आवर र 15 मिनटमा बढी ध्यान दिइरहेको छु, तर अरू थुप्रो तरिकाहरू छ, थुप्रो टाइम फ्रेमको कम्बिनेसन हुन्छ, तपाईँले युज गर्न सक्नुहुन्छ। जस्तै पालै पिलो म यहाँ लेखिदिन्छु है त। पहिलो के हो भने 1 विक र 4 आवरको तपाईँले युज गर्न सक्नुहुन्छ होइन। नेक्स्ट के भयो भने 4 आवर र 15 मिनट तपाईँले युज गर्न सक्नुहुन्छ। अर्को हो 1 आवर र 5 मिनट र अर्को छ 15 मिनट र 1 मिनट। यहाँनिर चाहिँ यो अगाडिका यो भयो हायर टाइम फ्रेम, यो चाहिँ इन्ट्री टाइम फ्रेम भयो। तपाईँले यिनीहरूमध्ये जुनै पनि फलो गर्न सक्नुहुन्छ। तर एउटा कुरो के ध्यान दिनु भने यो जुन जति पनि म यो कुराहरू गर्दैछु यहाँनिर यो भिडियोहरूमा जति पनि मैले सेटअपहरू भनेर हालेको हुन्छु त्यो सबै चाहिँ मेरो यो 4 आवर र 15 मिनटको कम्बिनेसनको हिसाबले हो। त्यही भएर यदि तपाईँले कुनै बेग्लै युज गर्दै हुन्छ र राम्रो रिजल्ट देखिराख्नु भएको छैन भने सायद त्यो कारणले हुनसक्छ, किनकि म प्रायः जसो 4 आवर र 15 मिनटको हिसाबले कुरा गरिरहेको हुन्छु। र यदि तपाईँले अब योभन्दा सानो टाइम फ्रेममा जान चाहनुहुन्छ भने चाहिँ तपाईँले सेसन टाइम चाहिँ घटाउनु पर्ने हुन्छ। एउटा मात्र सेसन तपाईँले हेर्नुपर्ने हुन्छ, पुरा लन्डनदेखि नै अमेरिकनसम्म हेर्नुहुन्छ भने त्यसरी चाहिँ हुँदैन, एउटा सेसन छान्नुभयो भने चाहिँ त्यस्तो रिजल्ट पाउन सकिन्छ है त। अब कस्तो ठाउँमा इन्ट्री गर्ने त्यो हेरौँ है त। यो भनेको फेयर भ्यालु ग्यापको हो होइन। अब यहाँनिर चाहिँ के हुनु पऱ्यो भने यो तपाईँको फेरि यहाँनिर अलिकति ओपासिटी बढाउँ यसको होइन, मानौँ यो चाहिँ यो हो होइन, तपाईँको ग्यापमा आयो, यहाँनिर फेयर भ्यालु ग्यापमा आयो। प्राइस चाहिँ के हुनु पऱ्यो भने 15 मिनटमा आएर यहाँ आउनु पऱ्यो, त्यसपछि एकचोटि माथि आए जस्तो गरेर एउटा मुनि यहाँ लिक्विडिटी लिनु पऱ्यो यो मुनिको लोबाट, अनि माथि आउनु पऱ्यो। हाम्रो इन्ट्री यो हो, यस्तो ठाउँमा हामी इन्ट्री गर्छौँ, यस्तो चाहिँ हुनै पऱ्यो होइन। अब अहिले हामी बेग्लै बेग्लै इन्ट्री टाइप्सको बारेमा कुरा गर्छौँ, त्यहाँनिर हामी अरू तरिकाले पनि हेर्छौँ, तर यो चाहिँ हाम्रो इन्ट्री हो। र अर्को यो भयो फेयर भ्यालु ग्यापको भयो होइन, यो भयो एफबिजी इन्ट्री टाइप्स भयो। यदि एफबिजीमा इन्ट्री गर्नुहुन्छ भने चाहिँ यो भयो।
अर्को लिक्विडिटी जोन अनुसार पनि हुन्छ। हामी यसलाई लिक्विडिटी जोन, यो पनि पिडिआरए भन्न सकिन्छ। लिक्विडिटी जोन अब के के हुनसक्छ त्यो पनि म तपाईँहरूलाई यहाँ लेखिदिन्छु। जस्तै यहाँ लेखौँ है त। पहिलो कुरो त के भयो भने डेली हाई लो हुनसक्छ है। त्यसपछि PREVI previous day high low हुनसक्छ, हाई लो। त्यसपछि यसको फन्ट अलिक घटाउँ है, अलिक सानै भयो फेरि बिच बनाउँ ल। प्रिभियस डे हाई लो हुनसक्छ। त्यसपछि विकली हाई स्ल्यास लो, त्यसपछि स्विङ हाई लो होइन। यस्ता यस्ता चिजहरू क्या, जस्तै high low, double top, double bottom, यस्ता चिजहरू छ भने पनि त्यसलाई पनि हामी गन्छौँ यसमा है। अब लिक्विडिटी जोनको इक्जाम्पल जस्तो तपाईँलाई म दिन्छु। जस्तै मार्केट बुलिस छ होइन, हो, अब यहाँनिर छ नि यो चाहिँ लिक्विडिटी जोन भयो क्या, यहाँको स्विप गरेर माथि गयो, यो चाहिँ हाम्रो 4 आवरमा यस्तो देखिँदैछ होइन। अब यहाँनिर जब प्राइस यहाँ मुनि आयो नि, अनि 15 मिनटमा हामी सेम यही सेटअप नै हेर्छौँ, यसरी नै हेर्छौँ। अब सेटअप पनि मैले अगाडि भनिहालेँ, धेरै टाइपहरू छन्, तपाईँहरूले अब कस्तो तरिकाले युज गर्नुहुन्छ भन्ने हुन्छ। तपाईँहरूलाई म सबैको फाइदा बेफाइदा सबै कुरा देखाउँछु र तपाईँले त्यस हिसाबले आफ्नो स्ट्र्याटेजी, आफ्नो इन्ट्री सेटअप तपाईँले चाहिँ चुज गर्न सक्नुहुन्छ। यो ठाउँ चाहिँ यो हो होइन, यहाँ पनि सेम त्यही हुनु पर्यो, प्राइस आउनु पर्यो, लो लिनु पर्यो अनि माथि जानु पर्यो। यो चाहिँ हाम्रो इन्ट्री सेटअप हो, यस्तो हुनु पर्यो 15 मिनटमा यो चाहिँ। र तपाईँहरूले यदि अरू नै कम्बिनेसन हेर्दै हुन्छ भने यिनीहरूमध्ये गर्ने यही नै हो, पिडिआरएमा आएर यस्तो रियाक्सन दिनु पर्यो है। अब नेक्स्ट कुरो के हो भने पिडिआरए कतिवटा फलो गर्ने त? पिडिआरए तपाईँले खोज्नुहुन्छ भने फेयर भ्यालु ग्याप छ, अर्डर ब्लक छ, लिक्विडिटी जोन छ, अनि ब्रेकर ब्लक भन्छन्, अरू पनि थुप्रो छ होइन। तपाईँले कुन फलो गर्ने भन्ने हुन्छ। अब म चाहिँ तपाईँहरूलाई के सजेस्ट गर्छु भने सबै पिडिआरएमा इन्ट्री गर्न कोसिस नगर्नुहोस्, एउटा वा म्याक्सिमममा दुईवटा पिडिआरए युज गर्नु। यसरी नै फेयर भ्यालु ग्याप अनि लिक्विडिटी जोन दुईवटा मात्र युज गर्नुभयो भने एकदमै राम्रो रिजल्ट पाउन सक्नुहुन्छ है। यो कुरो ध्यान दिनु। तपाईँलाई यदि यो अब रफ भयो, यदि स्क्रिनसट गर्न चाहनुहुन्छ भने स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ है। यो एकदमै युजफुल चाहिँ छ होइन, किनकि बेसिक नै यही नै हो इन्ट्री कसरी गर्ने भन्दाखेरि। अब त्यसपछि आउँछ कतिवटा टाइप्सले इन्ट्री गर्न सकिन्छ होइन। अब मैले यो देखाएँ कसरी इन्ट्री गर्ने, कुन ठाउँमा इन्ट्री गर्ने भनेर चाहिँ मैले यसो देखाएको होइन। जस्तै यिनीहरू चाहिँ पिडिआरए भनिन्छ जस्तोलाई चाहिँ, जस्तै यो भयो, यो भयो होइन, यी दुईवटा पिडिआरए वा पोइन्ट अफ इन्ट्रेस्ट जे भन्दा पनि भयो भनौँ, हाम्रो जोन बाई वा सेल जोन भन्दा पनि भयो होइन। त्यो जोनमा आएपछि चाहिँ हामीले यसरी सेटअप हेर्छौँ। अब सेटअप हेर्छौँ भनेर बुझ्यौँ हामीले। अब सेटअपको पनि धेरै इन्ट्री टाइप्सहरू हुन्छ होइन। इन्ट्री कसरी गर्ने त मान्छे नै पछि बेग्लै हुनसक्छ। त्यही भएर यो भिडियोमा चाहिँ म तपाईँहरूलाई जम्मा जम्मी इन्ट्री गर्ने तरिका चारवटा सिकाउँछु। चारवटा तरिकामध्ये तपाईँहरूलाई कुन ठिक लाग्छ तपाईँले त्यो युज गर्न सक्नुहुन्छ। र सबसे पहिलो इन्ट्री टाइप भनेको के हो भने नो कन्फर्मेसन, जुन म सबैलाई सजेस्ट गर्दिनँ, तर पनि यो एउटा तरिका चाहिँ हो। नो कन्फर्मेसन भनेको के हो भने जस्तै एउटा पिडिआरएमा यसरी यो तपाईँको हाई टाइम फ्रेम पिडिआरएमा प्राइज आयो अरे, सपोज यहाँदेखि आयो है, यहाँदेखि आयो, तपाईँले के देख्नुहुन्छ भने यहाँनिर एउटा बुलिस क्यान्डल बन्यो। अब एउटा वा दुईवटा बुलिस क्यान्डल लगातार बन्यो भने तपाईँले कुनै पनि कन्फर्मेसन नहेरिकन यहीँनिर बाई गरिदिनुहुन्छ र तपाईँको के छ 1:2 तपाईँले त्यो टार्गेट गर्नुहुन्छ यहाँनिर है। अहिले हामी लाइभ मार्केटको इक्जाम्पल पनि हेर्छौँ है। तपाईँलाई सुरुमा रफली मैले थ्योरिटिकल नलेज चाहिँ दिन खोजेको। यो एउटा नो कन्फर्मेसन भयो। यहाँनिर हामी कुनै पनि स्विप हेर्दैनौँ, कुनै पनि मार्केट स्ट्रक्चर सिफ्ट हेर्दैनौँ, केही पनि हेर्दैनौँ है यहाँनिर चाहिँ। अब अर्को छ market structure shift. Market structure shift भनेर हामी इन्ट्री गर्छौँ। यसमा चाहिँ यसमा के गर्छौँ भने सपोज यो चाहिँ हाम्रो पिडिआरए वा पोइन्ट अफ इन्ट्रेस्ट छ भने हाम्रो सानो टाइम फ्रेममा यसरी प्राइज आएपछि एउटा स्विप गरेर अनि माथि एउटा हाई तोड्नु पऱ्यो अनि हामी इन्ट्री गर्छौँ। यो चाहिँ के भयो? मार्केट स्ट्रक्चर सिफ्टवाला इन्ट्री भयो। अर्को छ change in state of delivery भन्ने छ है।
जसलाई हामी CISD भन्छौँ। CISD भनेको चाहिँ कस्तो हो भने पहिला यहाँ पनि तपाईँहरूलाई म देखाउँछु यसरी चाहिँ, अनि यहाँ अर्डर मिलिमिटर राखेर अनि 1:2 राखेर गर्नुहुन्छ यसमा चाहिँ यसरी है। CISD भनेको चाहिँ के हो भने हामीले मार्केटको सिफ्ट जस्तो हाई लो ब्रेक हुने भनेर वेट गर्दैनौँ। के गर्छौँ भने सपोज यसरी मार्केट आयो, यसरी आयो, यसरी आयो र जाने त यसरी नै हो, तर यहाँ चाहिँ हामीले हाईको अब हाई टेक गरेपछि मार्केटको सिफ्ट भन्छ भने यहाँ CISDमा चाहिँ के हुन्छ भने यहाँभित्र एउटा कुनै जस्तै हामी बाई हेर्दैछौँ भने एउटा पोइन्टमा आएर चाहिँ सपोज मानौँ हाई यहाँनिर छ, हाई चाहिँ यहाँनिर छ, तर प्राइस चाहिँ अलिकति माथि आएर चाहिँ एउटा जुन यो बेरिस क्यान्डल छ, बेरिस क्यान्डल माथि क्लोज गरिदियो भने अनि हामी त्यहाँ इन्ट्री गर्छौँ, त्यसलाई हामी change in state of delivery भन्छौँ। यसको बारेमा म अहिले देखाइहाल्छु, कुरो बुझ्नुभयो होला। यहाँ चाहिँ हामी यो हाई ब्रेक भएपछि मात्रै इन्ट्री सेटअप हेर्दै थियौँ कन्फर्मेसनको लागि भने यहाँ चाहिँ एउटा बेरिस क्यान्डल कुन बनेको छ अन्तिम, यदि त्यसको माथि क्लोज भयो भने हामी त्यसलाई CISD तरिकाले इन्ट्री गर्ने सेटअप भन्छौँ है त। यस्तै र CISDमा पनि दुईटा तरिका पर्छ, तपाईँले कुन युज गर्नुहुन्छ। यसमा पनि टु वेज छ नै इन्ट्री गर्ने। अब यो लाइन चार्टमा देखाउन गाह्रो हुन्छ, त्यही भएर म अहिले तपाईँहरूलाई लाइभ चार्टकै इक्जाम्पल देखाउँछु। यहाँ दुईवटा तरिका हुन्छ CISDमा इन्ट्री गर्ने पनि। अब अर्को छ, अर्को इन्ट्री हामी के भन्छौँ भने FVG reaction भन्छौँ। FVG reaction, म चाहिँ रियाक्सन भन्छु। यदि यसको कुनै अरू नै वर्ड सायद आइसिटीमा छ भने त्यो कुरो मलाई थाहा छैन, तर म चाहिँ त्यसरी फलो गर्छु, यसलाई म FVG रियाक्सनै भन्छु। यहाँ चाहिँ के छ भने सिम्पल यसरी प्राइस त PDRमा आउनै पर्यो। आएपछि के छ भने यहाँनिर चाहिँ हामी यसरी हेर्दै थियौँ नि, यो चाहिँ भनेको मार्केटको सिफ्ट र CISDमा यो थियो भने अब हामी FVG reaction चाहिँ त्यो हेर्दैनौँ क्या। FVG रियाक्सनमा के हेर्छौँ भने सपोज मानौँ प्राइस यसरी आउँदैछ नि, आउँदाखेरि यहाँ कतै ग्याप, यहाँ कतै बेरिस ग्यापहरू हुन सक्छन्, फेयर भ्यालु ग्यापहरू होइन। सपोज मानौँ यहाँनिर चाहिँ एउटा बेरिस फेयर भ्यालु ग्याप छ अरे, र मार्केट यहाँनिर आएर माथि आएर यो फेयर भ्यालु ग्यापलाई रेस्पेक्ट गरेर माथि नै क्लोज गरिदियो भने अब हाम्रो लागि यहाँनिर इन्ट्री सेटअप बन्छ। र माथि जाने क्रममा कहाँनिर चाहिँ फेयर भ्यालु ग्याप बनेको छ, यहाँ बुलिस फेयर भ्यालु ग्याप, त्यहाँनिर हामी इन्ट्री गर्छौँ। जम्मा जम्मी यतिवटा टाइप्सहरू छन्, हेर्न सक्नुहुन्छ है त। No confirmation, market shift, change in state of delivery, त्यसमा दुईवटा वे छ, म अहिले सिकाउँछु। र अर्को FVG reaction भयो है त। अब हामी चार्टमा हेरौँ है त, इक्जाम्पल हेर्छौँ कसरी चाहिँ हो यो, के भन्दैछु मैले त्यो बुझौँ है त। सबसे पहिलो नो कन्फर्मेसनवाला हेरौँ है त, यहाँनिर भेटिन्छ कि भेटिँदैन। नो कन्फर्मेसनवाला इन्ट्री म एउटा मलाई याद छ यहाँनिर, जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ है, यहाँनिर प्रिभियस डेको हाई लिएको छ यहाँ होइन, यो तपाईँले हेर्न सक्नुहुन्छ। कतिपयलाई म सोध्नुहुन्छ यो कुन इन्डिकेटर हो भनेर, यो इन्डिकेटर हो होइन, एफएक्स सेसन भन्ने छ यहाँनिर, एफएक्स सेसन त होइन क्या, मार्केट सेसन होला, के छ यहाँ एमकेटी, यो एमकेटी सेसन्स भन्ने छ होइन, यहाँ किन आइरहेको छैन एमकेटी, यो हो क्या एफएक्स मार्केट सेसन, यो बैठकी भन्ने हो। र मैले यहाँनिर यसलाई यसरी मिलाएको छु, स्टार्टिङ डे र इन्ड डेको हिसाबले मिलाएको छु, र यहाँनिर चाहिँ एउटा जोन भनिन्छ क्या एउटा डेभरिकोमा है त। र सुरुको नो कन्फर्मेसनवाला इन्ट्रीमा चाहिँ यहाँ के भयो भने यहाँनिर प्रिभियस डेको हाई लियो नि, त्यसपछि यहाँनिर के देख्न सक्नुहुन्छ भने मार्केट यसरी यहाँनिर तिनवटा क्यान्डल बनाएर यहाँनिर फेयर भ्यालु ग्याप बन्यो क्या, अब भनौँ दुईवटा बेरिस क्यान्डल बन्यो नि, तपाईँले अब तपाईँको लागि यति नै कन्फर्मेसन भयो क्या यहाँनिर इन्ट्री गर्नको लागि चाहिँ होइन, तपाईँको लागि यति नै कन्फर्मेसन भइसक्यो। कुनै पनि स्ट्रक्चर ब्रेक सेक तपाईँ हेर्नु हुँदैन, डाइरेक्टली नो कन्फर्मेसन। कुनै पनि पिडिआरएबाट यदि सेल गर्दै हुन्छ भने बेरिस रियाक्सन दियो, दुईवटा बुलिस क्यान्डल दुईवटा बेरिस क्यान्डल त बन्यो, वा यसरी नै ग्याप नै मात्र बन्यो, कुनै पनि इन्ट्री सिन्ट्री भएको छैन, कुनै पनि ग्यापलाई डिसरेस्पेक्ट गरेको छैन भनी पनि तपाईँ इन्ट्री गर्नुहुन्छ भने त्यसलाई नो कन्फर्मेसन इन्ट्री भनिन्छ। अब यसको फाइदा र बेफाइदा के छ भने, फाइदा के छ भने तपाईँले अलरेडी के अरे अर्ली इन्ट्री पाउन सक्नुहुन्छ, ठुल्ठुलो रिस्क टु रिवार्ड पाउन सक्नुहुन्छ, किनकि अर्ली इन्ट्री गरेपछि अभियस हो तपाईँले धेरै ठुलो रिस्क टु रिवार्ड पाउनुहुन्छ होइन। अब नेक्स्ट के थियो भने मार्केट स्ट्रक्चर सिफ्ट।
अब मार्केट स्ट्रक्चर सिफ्टको हिसाबले हेर्ने हो भने यहाँनिर के हो, हामी यही सेटअपमा सबै इन्ट्री हामीले हेर्न कोसिस गरौँ है त। जस्तै मार्केट स्ट्रक्चर सिफ्ट हेर्ने हो भने यो लो चाहिँ ब्रेक हुनु पर्यो, यो लो यहाँ ब्रेक भयो होइन। अब यो लो यहाँ ब्रेक भएपछि अब हामी यो फेयर भ्यालु ग्यापमा इन्ट्री गर्छौँ र हाम्रो स्टप लस यहाँ राखेर 1:2 टार्गेट गर्छौँ। भोलि पुगेको छ होइन, तपाईँले आफै पनि देख्न सक्नुहुन्छ। यहाँनिर कन्फर्मेसनको वेट गर्नुभयो, मार्केट स्ट्रक्चर सिफ्ट हेर्नुभयो, यसलाई चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट इन्ट्री भनिन्छ। अब यहाँनिर मार्केट स्ट्रक्चर सिफ्टमा इन्ट्री गर्दाखेरि तपाईँले अलरेडी देखिसक्नुभयो, तपाईँले अर्ली इन्ट्री पाउनु भएन, त्यही भएर तपाईँले अर्को दिनसम्म होल्ड गर्नुपर्ने भयो। यसको फाइदा बेफाइदा त्यो छ। र कतिपय के हुन्छ भने मार्केट स्ट्रक्चर सिफ्ट हुने बित्तिकै फेरि यसरी रियाक्सनै दिन्छ भन्ने छैन, कतिपय चाहिँ मार्केट वापस आउँदैन है। यो चाहिँ भयो मार्केट स्ट्रक्चर सिफ्टको बारेमा को तरिकाले इन्ट्री गर्ने भने चाहिँ। अब अर्को छ सिआइएसडी। सिआइएसडी भनेको चाहिँ के हो भने जस्तै यो हामी यो सेल गर्ने फेजमा छौँ नि त, हामी सेलिङ हेर्दैछौँ भने माथि जाँदाखेरि बेरिस क्यान्डल के अरे बुलिस क्यान्डल कुन बनाएको छ, अन्तिम यो हो भनौँ, अन्तिम अप पुस कुन क्यान्डलदेखि सुरु भएको छ, यो क्यान्डलदेखि सुरु भएको छ, बुलिस क्यान्डल हुनु पऱ्यो सेल गर्दाखेरि है। यहाँनिर के देख्नुहुन्छ भने अब यहाँनिर यसको जुन ओपन छ नि, ओपनको मुनि मार्केट क्लोज हुनु पऱ्यो, यहाँ क्लोज भयो क्यान्डलमा र क्लोज भएपछि हामी फेरि त्यही ग्यापमा इन्ट्री गरेर स्टप लस एराउन्ड त्यहाँ राखेर हामी यसरी इन्ट्री गर्छौँ। यो भयो पहिलो तरिका होइन, टु वेज भने नि त मैले। यसमा चाहिँ के छ भने हामी जुन क्यान्डलको हामी ओपन प्राइस मुनि क्लोज भएको हेर्छौँ भने नेक्स्ट वेमा चाहिँ हामी यो क्यान्डलकै विक होइन, क्यान्डलकै लोकै मुनि चाहिँ क्लोज हुनु पऱ्यो। यहाँनिर चाहिँ बोथ वेमा नै, बोथ तरिकाले नै हामीलाई सेम इन्ट्री दिएको छ, तर प्रत्येकचोटि त्यही हुन्छ भन्ने छैन है। त्यसको पनि हामी इक्जाम्पल हेर्छौँ। अहिले फिलहाल तपाईँलाई सबै इन्ट्रीको इक्जाम्पल म दिन्छु। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ भने सबै नो कन्फर्मेसन बाहेक सबै तरिकाले इन्ट्री गर्नुहुन्छ भने तपाईँको सेटअप यिनीहरू भन्ने रहेछ। अब अर्को हेरौँ यहाँनिर है त। अर्को के थियो भने फेयर भ्यालु ग्यापमा रियाक्सन हिसाबले हामी हेर्छौँ। जस्तै यो फेयर भ्यालु ग्याप यहाँनिर बुलिस फेयर भ्यालु ग्याप यहाँ भनिएको छ होइन। र अब यदि हामी यहाँ सेल बस्दैछौँ भने यो फेयर भ्यालु ग्यापलाई डिसरेस्पेक्ट गर्नु पऱ्यो भने मतलब यहाँको मुनि क्लोज हुनु पऱ्यो। यहाँ मुनि क्लोज भयो, यी क्लोज भयो नि यो क्यान्डल भनेपछि के देखियौँ भने फेयर भ्यालु ग्यापलाई रेस्पेक्ट गरेन, मार्केटले बेरिस साइन दिँदैछ। साइन दिएकोले अब हामी के गर्छौँ भने वेट गर्छौँ ग्याप फर्म हुने, र ग्याप इभेन्चुअली यहाँनिर ग्याप फर्म भयो र हाम्रो सेटअप फेरि यी नै भन्ने छ, यी नै भन्ने हुनेछ, यी नै भन्छ है। र यो तरिकाले तपाईँले हेर्न सक्नुहुन्छ, त्यति सबै तरिकाले इन्ट्री गर्दाखेरि त्यस्तै पायौँ हामीले होइन। अब कुनै अरू तरिका हेर्न सक्नुहुन्छ, जस्तै तपाईँले यो एउटा सेटअप हेर्न सक्नुहुन्छ। यो पनि मैले सायद इन्ट्री लिएको थिएँ, यहाँनिर एसियनको रेन्ज लियो भनेर मैले इन्ट्री गरेको थिएँ, मैले देखाएको पनि थिएँ होला सायद मेरो ट्रेड ब्रेकडाउनमा। अब यहाँनिर हेर्नु, यहाँनिर के छ भने यो मार्केट स्ट्रक्चर सिफ्ट हाम्रो इन्ट्री लिन्थ्यौँ भने यहाँनिर यी फेयर भ्यालु ग्यापमा आएर हामी इन्ट्री गऱ्यौँ, एउटा तरिका भयो होइन, मार्केट स्ट्रक्चर सिफ्ट हिसाबले इन्ट्री गऱ्यौँ। त्यसपछि अब सिएसडी हेर्छौँ भने सिएसडीको दुइटै हामीले मिट गऱ्यौँ यो रिक्वायरमेन्ट्स, यसको मुनि क्लोज भइसकेको छ यो क्यान्डल होइन, दुइटै वेजबाट हामीले इन्ट्री पायौँ। तर यदि हामी चाहिँ फेयर भ्यालु ग्यापको रियाक्सन अनुसार यहाँ मुनि क्लोज अनुसार भन्थ्यौँ भने अब यहाँनिर क्लोज भयो, यहाँदेखि मुनि क्लोज भयो भनेपछि अब हाम्रो इन्ट्री नेक्स्ट इन्ट्री यहाँनिर हुन्थ्यो क्या, यो ग्यापमा गर्नु पर्थ्यो हामीले र हाम्रो सायद ट्रेड भोलिपल्ट जान्थ्यो मुनि। भनेपछि तपाईँहरूले कुन इन्ट्री युज गर्नुहुन्छ तपाईँले ब्याक टेस्ट चाहिँ गर्नु पऱ्यो कुन ठिक हुन्छ भनेर। अब यहाँनिर यो फेयर भ्यालु ग्यापलाई रेस्पेक्ट, फेयर भ्यालु ग्यापको रियाक्सन अनुसारले इन्ट्री गर्दाखेरि यहाँनिर राम्रो देखिएन, तर कतिपय ठाउँमा यो राम्रो पनि देखिन सक्छ। जस्तै यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो फेयर भ्यालु ग्यापमा आएर यो यहाँनिर इन्ट्री बन्न सक्थ्यो एउटा। अब यहाँनिर के देख्नुहुन्छ भने यहाँनिर चाहिँ तपाईँले यदि फेयर भ्यालु ग्यापको रियाक्सन अनुसारले इन्ट्री गर्नुहुन्थ्यो भने यहाँ तपाईँलाई राम्रो रिजल्ट दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ यो फेयर भ्यालु ग्यापको मुनि यहाँनिर क्लोज दियो, क्लोज दिएपछि माथि एउटा ग्याप बन्यो र तपाईँले यहीँ इन्ट्री गर्नुभयो भने यहाँनिर राम्रो रिस्क रिवार्ड तपाईँले पाउनुभयो होइन। तर मार्केटको सिफ्टको वेट गर्नुहुन्थ्यो भने यहाँ क्लोज हुनु पऱ्यो, तपाईँले यहाँ इन्ट्री पाउनुहुन्थ्यो, अलिकति ठुलो स्टप लस बन्ने भयो, मार्केट धेरै मुभ हुनुपर्ने भयो। र अब यहाँनिर सिएसडीको जुन ओपन प्राइसको मुनि क्लोज भनेर हेर्नुहुन्छ भने तपाईँले इन्ट्री यहीँ पाउनुहुन्छ। तर अब सिएसडीको हिसाबले लो चाहिँ मुनि क्लोज हुनु पऱ्यो भने तपाईँले यो क्लोजको मुनि वेट गर्नुहोस्, तर इन्ट्री त यहीँ पाइयो। तर कहिलेकाहीँ के हुनसक्छ भने मार्केट यो मुनि क्लोज गरेर माथिको ग्यापमा रियाक्ट गरेर मुनि जान सक्छ, तपाईँको यो मुनि रियाक्ट गरेर माथिसम्म नआउन सक्छ, त्यस्तो पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसैले अब यहाँनिर मैले भेटे अनुसारले तपाईँलाई सबै इक्जाम्पल दिन खोज्दैछु होइन, तपाईँले आफैले पनि हेर्न सक्नुहुन्छ आफूले आफ्नो। म सकेसम्म खोज्दैछु मैले भनेको सेटअप अनुसार है। जस्तै यहाँनिर हामीले हेरौँ है, रफली एउटा इक्जाम्पल दिँदैछु म है। अब यहाँनिर हेर्नु, यदि तपाईँले नो कन्फर्मेसनवाला यहाँ इन्ट्री गर्नुहुन्थ्यो भने यहाँनिर तपाईँले यो दुईवटा बेरिस क्यान्डल बन्ने बित्तिकै तपाईँले यहाँनिर इन्ट्री पाउनुहुन्थ्यो, एकदम राम्रो रिजल्ट पायो है नो कन्फर्मेसनमा। अब मार्केट स्ट्रक्चर सिफ्ट हेर्नुहुन्छ भने यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट त भयो, तर मार्केट माथिसम्म आएन, तपाईँले यो ट्रेड मिस गर्नुभयो। यदि तपाईँले सिएसडी फलो गर्नुहुन्थ्यो भने पनि तपाईँले यहाँ ट्रेड मिस गर्नुभयो। र यदि तपाईँले एफबिजीको रियाक्सन भनेर युज गर्नुहुन्थ्यो, तपाईँले त्यो हुँदा पनि तपाईँले यदि क्लोजको माथि हेर्नुहुन्थ्यो भने तपाईँले ट्रेड मिस गर्नुभयो यहाँ। भनेपछि नो कन्फर्मेसनले यहाँनिर राम्रो रिजल्ट दियो। सबैमा राम्रो रिजल्ट दिन्छ भन्ने छैन है। जस्तै नो कन्फर्मेसनको हिसाबले इन्ट्री गर्नुहुन्छ भने धेरैवटा फल्स सेटअपमा तपाईँ फस्न सक्नुहुन्छ, किनकि रियाक्सन दिने बित्तिकै इन्ट्री गर्दाखेरि चाहिँ के हुन्छ भने अर्ली इन्ट्री हुन्छ र इनभ्यालिड हुनसक्छ। त्यो त तपाईँहरूलाई थाहा नै छ, तपाईँले ब्याकटेस्ट पनि गर्न सक्नुहुन्छ। म चाहिँ कसैलाई पनि यो नो कन्फर्मेसन इन्ट्री चाहिँ म सजेस्ट गर्दिनँ, किनकि त्यो चाहिँ इम्पेसेन्ट ट्रेडरको चाहिँ निशानी भयो, मतलब तिनीहरूको चाहिँ त्यस्तो हुन्छ, इम्पेसेन्टको चाहिँ कन्फर्मेसन वेट गर्दैनन्, डिसिप्लिन नभएको भन्न सकिन्छ होइन, नो कन्फर्मेसन यदि चुज गर्नुहुन्छ भने। अब यहाँनिर जस्तै र यदि तपाईँहरूलाई मैले यो भिडियोमा इक्जाम्पल अलिकति कम देखाए जस्तो लाग्यो भने मैले त्यो प्रो कोर्स भनेको लास्ट पार्टमा चाहिँ पार्ट 6 होला, त्यहाँनिर मैले सबै इन्ट्री टाइपको फाइदा बेफाइदा सबै देखाएको थिएँ। त्यहाँनिर चाहिँ यसरी सेटअपहरू धेरै धेरै मैले देखेको थिएँ डिफ्रेन्सेस देखाएर, तर यहाँ चाहिँ फिलहाल मैले भेटिरहेको छैन है, त्यो पनि म तपाईँहरूलाई देखाउन कोसिस गर्दैछु। र मैले तपाईँहरूलाई यहाँ एउटा सिआइएसडीको एउटा राम्रो इक्जाम्पल मैले यहाँ भेटेँ है। जस्तै जुन सिआइएसडीको मैले भने एउटा यदि बुलिस हेर्दै हुन्छ भने एउटा कुनै बेरिस क्यान्डल प्रिभियस बेरिस क्यान्डलको माथि चाहिँ क्यान्डल क्लोज हुनु पऱ्यो भने होइन, तपाईँहरूले अब यसलाई पनि लिन सक्नुहुन्छ, तर यसलाई लिएको धेरै राम्रो हुन्छ, किनकि यो भनेको एउटै क्यान्डल छ, तर यहाँदेखि चाहिँ रियल अप डाउन पुस भएको थियो यहाँनिर होइन। त्यही भएर यदि तपाईँले यसको ओपन प्राइस माथि क्लोज हुँदाखेरि चाहिँ अनि ग्यापमा कतै इन्ट्री गर्ने भन्नुहुन्थ्यो भने तपाईँले चाहिँ फेरि यो सिआइएसडी युज गर्दाखेरि चाहिँ यहाँनिर राम्रो इन्ट्री पाउनुभयो होइन, यहाँनिर राम्रो इन्ट्री पाउनुभयो सिएसडीको पहिलो तरिकाले ओपन प्राइस। तर होइन यसकै माथि चाहिँ क्लोज हुन्छ अनि मात्र लिन्छु भन्नुहुन्थ्यो भने चाहिँ फेरि यो चाहिँ अब मार्केटको सिफ्ट पनि हुने भयो। यहाँनिर तपाईँ बस्नुहुन्थ्यो भने चाहिँ कतै पनि ग्यापसम्म आउँदै आएन, तपाईँले ट्रेड मिस गर्नुभयो। तर यदि तपाईँले पहिलो तरिकाले युज गर्नुहुन्थ्यो भने चाहिँ सिएसडीको तपाईँले यहाँ इन्ट्री पाउनुभयो होइन। र अब अर्को कुरो के थियो भने जस्तै यो प्रिभियस डेको मुनि आयो होइन, यहाँनिर आयो र यहाँनिर एउटा ठुलो दुईवटा बुलिस क्यान्डल बन्यो र तपाईँले यदि यही बुलिस क्यान्डलमै चाहिँ म इन्ट्री गर्छु भनेर चाहिँ तपाईँले यो ग्यापमा इन्ट्री राख्नुहुन्थ्यो भने के भयो, तपाईँको यहाँ लस तपाईँले फेस गर्नु पर्यो नो कन्फर्मेसनमा। तर होइन कन्फर्मेसनको वेट गर्नुहुन्थ्यो भने यो हाई तोडिन्छ वा यो माथि क्लोज हुन्छ भनेर बस्नुहुन्थ्यो भने तपाईँले यहाँ इन्ट्री पाउन सक्नुहुन्थ्यो। र यहाँ इन्ट्री पनि सिएसडीको पहिलो तरिकाले मात्रै यहाँ इन्ट्री पाइएको छ। त्यही भएर यो चारवटा मध्ये कुन तरिकाले तपाईँले कुन लिँदा ठिक होला भन्ने तपाईँलाई लाग्छ भने तपाईँहरूले चाहिँ ब्याकटेस्ट अनिवार्य गर्नै पर्यो। ब्याकटेस्ट कसरी गर्ने भनेर मैले एउटा सेपरेट भिडियो बनाएको छु, तपाईँले त्यो फलो गर्न सक्नुहुन्छ। अब एउटा कुरो के भने अब मेरो रिकमेन्डेसन अनुसार म चाहिँ कुन युज गर्छु, म त तपाईँलाई थाहा नै छ, मार्केट स्ट्रक्चर सिफ्ट युज गर्छु म चाहिँ। किनकि मार्केट स्ट्रक्चर सिफ्ट चाहिँ के छ भने त्यो त्यति कमनली हुँदैन, त्यति जहिले हुँदैन, त्यति फ्रिक्वेन्टली हुँदैन होइन। र तर जुन बेला हुन्छ हुँदाखेरि चाहिँ सटिक इन्ट्री गरियो भने रिजल्ट राम्रो पाइन्छ। किनकि मार्केट स्ट्रक्चर सिफ्ट हुने बित्तिकै चाहिँ प्राइस अलिकति भए पनि आफूलाई चाहिने 1:2 सम्म जान सक्छ। तर बिना कन्फर्मेसन हेर्नुहुन्छ यसरी बुलिस क्यान्डल बन्ने बित्तिकै इन्ट्री गर्ने भन्नुहुन्छ भने फेरि यहाँनिर धेरै इनभ्यालिड ट्रेडहरू बन्न सक्छ। त्यही भएर नो कन्फर्मेसनवाला इन्ट्री चाहिँ म तपाईँलाई सजेस्ट गर्दै गर्दिनँ। त्यहाँमध्येका मुनिका दुईवटा मार्केट स्ट्रक्चर सिफ्ट सिआइएसडीको दुईवटा वे कुन फलो गर्नुहुन्छ। अब त्यसपछि एफभिजी रियाक्सन। अब एफभिजी रियाक्सनको हेर्ने हो भने यहाँनिर हेर्न सक्नुहुन्छ मुनि आएपछि यहाँको फेयर भ्यालु ग्यापमा रेस्पेक्ट गरेन, बेरिस रेस्पेक्ट गरेन, बुलिस नै गरिदियो, यहाँ पनि क्लोज गरिदियो, यहाँको ग्याप पनि क्लोज गरिदियो भने अब हामीले यो हेरेर हामी यदि यहाँ इन्ट्री गर्थ्यौँ भने यो हाम्रो लस भयो। एन्ड एफभिजी रियाक्सनले यहाँ राम्रो पर्फर्म गरेन, तर कतिपय ठाउँमा फेरि यही एफभिजी रियाक्सनले पनि राम्रो इन्ट्री पाउन सकिन्छ होइन। त्यो कुरोहरू तपाईँले हेर्नु पऱ्यो क्या, त्यो कुरोलाई एकदमै ध्यान दिएर तपाईँले हेर्नु पऱ्यो। सपोज अब यहाँनिर मैले तपाईँलाई देखाएको थिएँ सायद यहाँनिर इन्ट्री गर्न सकिन्थ्यो भनेर। अब यहाँनिर हेर्नु, मार्केटले यो मुनि हन्ट गरेर एडिसनल लिक्विडिटी लिएर यहाँनिर मार्केटको सिफ्ट दिएको छ होइन। अब यहाँनिर सिएसडी हुनको लागि यो माथि क्लोज हुनु पऱ्यो वा अर्को वे यो माथि क्लोज हुनु पऱ्यो। यहाँनिर मार्केटको सिफ्ट सिएसडी सबै उस्तै भयो होइन। यहाँनिर हामी सबैको इन्ट्री यहीँ हुन्थ्यो, यदि सिएसडी र मार्केटको सिफ्ट फलो गर्नुहुन्थ्यो भने यो ग्याप बनिसकेपछि हामी यो ग्यापमा इन्ट्री गर्थ्यौँ। तर यदि एफभिजी रियाक्सन, एफभिजीमा रियाक्ट कस्तो गर्यो, रेस्पेक्ट गरे गरेन भनेर तपाईँले हेर्नुहुन्थ्यो भने क्यान्डल यहाँनिर माथि क्लोज भयो नि, यो ग्याप माथि क्लोज भयो नि, त्यसपछि यहाँनिर यहाँको ग्यापमा तपाईँले यहाँ इन्ट्री पाउन सक्नुहुन्थ्यो। त्यस्तो हो भने तपाईँले यही एउटा ट्रेडबाट अलिकति ठुलो रियाक्सन पाउन सक्नुहुन्थ्यो। यदि तपाईँ अब यहाँ इन्ट्री गर्नुहुन्छ भने तपाईँले यहाँनिर यो फेयर भ्यालु ग्यापको आसपासमा तपाईँले यहाँ इन्ट्री गरेर स्टप लस अब यहीँ मुनि राखेर त्यति राम्रो रिवार्डहरू पाइएन। अघिकोमा 4 थियो भने अहिले 2 भयो होइन। त्यसैले यस्तो फाइदा बेफाइदाहरू छन्, तपाईँहरूले मजाले ब्याकटेस्ट गरेर कुन ठिक होला आफ्नो लागि भनेर चुज गर्न सक्नुहुन्छ है त। ल अब यो भयो तरिकाहरू है। यति चारवटा पाँचवटा इन्ट्री छ, यो तपाईँले यसको पनि स्क्रिनसट लिन सक्नुहुन्छ। अब सुरुमा हामीले इन्ट्री टाइप्सहरू कतिवटा छन् हेऱ्यौँ, त्यसपछि कसरी इन्ट्री गर्ने, कुन वे छान्ने पनि हेऱ्यौँ। अब हामी चाहिँ के हो भने how to enter. How to इन्टरमा पनि अब धेरै तरिकाहरू छन्। How to इन्टरमा मतलब how to make entry in the market है त। How to enter. अब यहाँनिर तरिकाहरू जम्मा जम्मी चारवटा छ, तपाईँ कुन फलो गर्नुहुन्छ हेर्नुहोस् है। सबसे पहिले भनेको validation, validation versus no validation. यो भनेको चाहिँ के हो भने भ्यालिडेसन भनेको चाहिँ के हो भने यदि तपाईँको स्टप हन्ट बढी हुन्छ, स्टप हन्ट गर्छ, तपाईँको एसएल लिन्छ अनि मार्केटमाथि मुभ हुन्छ भने तपाईँले भ्यालिडेसनको युज गर्नु पर्यो। भ्यालिडेसन भनेको के हो भने मानौँ यो पिडिआरए हो होइन, प्राइस यहाँ आयो, हाम्रो सेटअप बनियो, माथि आयो नि, तपाईँले अब यिनीहरू अर्डर प्लेस गर्नुहुन्छ नि, यिनीहरू आफ्नो बाई सेटअप, त्यस्तो नगरेर तपाईँले के गर्नु पर्यो भने भ्यालिडेसन है। नो भ्यालिडेसन त यही भइहाल्यो, तपाईँको यहाँनिर माथि स्विप गर्ने बित्तिकै तपाईँले यहाँ कताको फेयर भ्यालु ग्यापमा इन्ट्री गर्नुहुन्छ, आफ्नो के अरे इन्ट्री अरे आफ्नो अर्डर राख्नुहुन्छ। यो तपाईँको नो भ्यालिडेसनको हिसाबले भयो। भ्यालिडेसन भनेको चाहिँ के हो भने माथि स्विप त गर्यो, मुनि फेयर भ्यालु ग्याप पनि छ, तर तपाईँ के गर्नुहुन्छ भने वेट गर्नुहुन्छ, प्राइस यहाँ आओस् र यहाँबाट चाहिँ माथि जाने जस्तो मुभ देखाओस्, एउटा बुलिस क्यान्डल बनाओस्, एउटा त्यो जुन क्यान्डल त्यसलाई के भन्छ, त्यो सानो बडी भएको तर ठुल्ठुलो विक भएको, मर्निङ स्टार के स्टार भन्छ होइन, त्यो मुनि विक लामो भएको क्यान्डल त्यस्तो बन्यो भने अनि तपाईँले यहाँनिर इन्ट्री गर्नुहुन्छ, मार्केट इन्ट्री। यो चाहिँ के भयो भने भ्यालिडेसन भयो, किनकि प्रायः जसो के हुन्छ भने सेटअप चाहिँ बनिन्छ, माथि आउँछ, हामीले अर्डर राख्छौँ तर एग्रेसिभली मुनि गइदिन्छ। यो तपाईँको प्रायः जसो यस्तो हुन्छ, अर्डर चाहिँ राख्नुभयो यहाँनिर, मार्केट स्ट्रक्चर सिफ्ट भएर तर एग्रेसिभली मुनि जान्छ, खालि स्टप हुन्छ, तर अनि त्यसपछि चाहिँ माथि गएर चाहिँ मार्केट माथि जान्छ भन्नुहुन्छ भने चाहिँ तपाईँको यदि हालत यस्तो छ भने, तपाईँको कन्डिसन यस्तो छ भने चाहिँ तपाईँले यो चिज फलो गर्न सक्नुहुन्छ। भ्यालिडेसनमा चाहिँ के भयो भने तपाईँले यो हुने बित्तिकै यहाँ लिमिट राख्नु भएन, तपाईँले यहाँ आएपछि तपाईँको पिडिआरमा आएपछि र तपाईँको फेयर भ्यालु ग्यापमा आइसकेपछि तपाईँले यहाँनिर कुनै बुलिस साइन हेर्नुहुन्छ, एउटा बुलिस क्यान्डल वा अघि मैले भने जस्तो मुनिपट्टि विक ठुलो भएको कुनै क्यान्डल बन्छ भने अनि त्यो क्लोज क्यान्डल क्लोज भएपछि तपाईँले त्यहाँ इन्ट्री गर्न सक्नुहुन्छ। यो चाहिँ भ्यालिडेसनको हिसाबले भयो। अब how to इन्टरमा भ्यालिडेसन र नो भ्यालिडेसनको भयो। अब अर्को छ रिट्रेसमेन्ट भर्सेस नो रिट्रेसमेन्ट। यहाँ चाहिँ के हो भने प्रायः जसो चाहिँ मैले इक्जाम्पलमा मार्केट स्ट्रक्चर सिफ्टै देखाइरहेको छु, तर तपाईँले जुनसुकै पनि अरू तरिका युज गर्न सक्नुहुन्छ है। म जस्तै अब रिट्रेसमेन्ट भनेको चाहिँ के हो भने मार्केट यहाँ आयो, एउटा माथि मुभ भयो, मुनि ब्रेक गर्यो, माथि आयो, अनि हामी के गर्छौँ भने रिट्रेसमेन्टमा इन्ट्री गर्छौँ नि त, रिट्रेसमेन्ट भएपछि होइन, रिट्रेसमेन्ट आएपछि मात्रै इन्ट्री गर्छौँ नि त यहाँनिर अर्डर राखेर। त्यो नगरेर हामी डाइरेक्टली यो मार्केट सिफ्ट भयो नि हामी यहीँनिर इन्ट्री गरिदिन्छौँ, रिट्रेसमेन्टको वेटै गर्दैनौँ। दुईवटा तरिका छ यहाँनिर। अब यसको फाइदा बेफाइदा यदि तपाईँ अलिक पोख्तै ट्रेडर हुन्छ भने बुझिसक्नुभयो होला। प्रत्येकपल्ट मार्केट रिट्रेस हुँदैन, कहिलेकाहीँ मार्केट रिट्रेसमेन्ट नभइकन माथि पनि जान्छ हो त्यो त। अनि यसो गर्दा चाहिँ तपाईँले ट्रेड मिस गर्नु भएन। यो कन्डिसन जस्तै भ्यालिडेसन हेर्ने चाहिँ यदि तपाईँको स्टप लस हन्ट बढी हुन्छ, स्टप लस हन्ट बढी हुन्छ, खालि स्टप लस हन्ट भएर मात्रै मार्केट माथि जान्छ भन्नुहुन्छ नि, तपाईँले भ्यालिडेसन युज गर्न सक्नुहुन्छ। नो रिट्रेसमेन्ट भनेको चाहिँ के हो भने यदि तपाईँले ट्रेड मिस गर्दै हुनुहुन्छ, प्रायः यसो सेटअप मिल्छ, सबै कुरो मिल्छ, एउटा लिमिट अर्डर राख्नुहुन्छ, तर लिमिट अर्डर राख्नुहुन्छ वा भ्यालिडेसनको वेट गर्नुहुन्छ, यहाँ रिएक्ट गर्छ अनि मात्र इन्ट्री गर्छु भनेर बस्नुहुन्छ भने अनि चाहिँ त्यहाँसम्म मार्केटै आउँदैन, प्राइस चाहिँ माथि माथि जान्छ भने चाहिँ नो रिट्रेसमेन्ट तपाईँले युज गर्न सक्नुहुन्छ। नो रिट्रेसमेन्ट भनेको यहाँ माथि क्लोज दिने बित्तिकै यहीँनिर तपाईँले बाई गरिहाल्नुहुन्छ। यसको फाइदा बेफाइदा तपाईँले बुझिहाल्नुहुन्छ, किनकि हामीले यहीँ बाई गऱ्यौँ भने ठुलो स्टप लस बन्छ, मार्केट धेरै मुभ हुनुपर्छ, रिस्क टु रिवार्ड कम हुनसक्छ। रिट्रेसमेन्टमा मुनि आउँछ, रिस्क टु रिवार्ड बढिदिन सक्छ। अब तपाईँलाई के चाहिन्छ, लो रिस्क टु रिवार्ड तर हाई नम्बर अफ सेटअप कि लो सेटअप तर हाई रिस्क टु रिवार्ड? अब तपाईँले त्यो चुज गर्नु पर्यो है। सबै कुरो चाहिन्छ मलाई भन्न मिल्दैन, तपाईँले केही चिज चाहिँ सेक्रिफाइस गरेर केही चिज चाहिँ लिनै पर्ने हुन्छ, तपाईँले यसरी फलो गर्नु पर्यो है त। अब म यो भ्यालिडेसन र नो भ्यालिडेसनको इक्जाम्पल तपाईँलाई देखाउँछु चार्टमा। सपोज कुनै एउटा स्टप लस हन्ट भएको हामी हेरौँ है त, सिधै एग्रेसिभली हन्ट भएको कुनै हामी हेरौँ है त। रफली एउटा इक्जाम्पल दिन्छु है, त्यस्तो साह्रो सिरियस पनि नभइकन हेरौँ है त, एउटा रफली कुनै इक्जाम्पल दिउँ है त, हेरौँ है त। सपोज यहाँनिर एउटा इक्जाम्पल बन्न सक्छ है त। यहाँनिर एसियन सेसन लिएपछि यहाँ एउटा मार्केट स्ट्रक्चर सिफ्ट यहाँ भयो। अब यदि तपाईँले भ्यालिडेसन नहेरिकन डाइरेक्टली लिमिट अर्डर यहाँ राख्नुहुन्छ भने, लिमिट अर्डर आफ्नो यो फेयर भ्यालु ग्यापमा हाल्नुहुन्छ भने तपाईँको यो लस हुने भयो। तर तपाईँले यो ट्रेड के गर्न सक्नुहुन्छ, तपाईँले यो ट्रेडलाई चाहिँ एभोइड गर्न सक्नुहुन्थ्यो यदि तपाईँले भ्यालिडेसन युज गर्नुहुन्थ्यो भने। यो फेयर भ्यालु ग्यापमा आएर चाहिँ केही न केही रियाक्सन दिनु पऱ्यो बेरिसको, तर यहाँ दिएन, माथि नै क्लोज भइदियो। तपाईँले यो ट्रेडबाट स्टप लस हुनुबाट बच्नुभयो यहाँनिर होइन। अब रिट्रेसमेन्ट र नो रिट्रेसमेन्टको तपाईँ इक्जाम्पल देखाउँछु त म। यसको त हामीले इक्जाम्पल हेर्ने हो भने कति छन् होइन। तपाईँहरूले अब जस्तै सुरुमा फाइदा हेऱ्यौँ है, जस्तै यहाँनिर हामीले फाइदा हेऱ्यौँ नि त, जस्तै यो सेटअपमा हामीले यो फाइदा हेऱ्यौँ, भ्यालिडेसनको फाइदा हेऱ्यौँ, नो भ्यालिडेसन चाहिँ यहाँनिर नराम्रो भयो। तर कतिपयमा के हुन्छ भने जस्तै यहाँ हेर्नुहोस् है, तपाईँ चाहिँ मार्केट सिफ्ट भएपछि अब यदि यहीँ लिमिट यहाँ चाहिँ नो भ्यालिडेसन, तपाईँले लिमिट अर्डर नै यहाँ राख्नुहुन्थ्यो भने, लिमिट अर्डर नै यहाँ राख्नुहुन्थ्यो भने राम्रो रियाक्सन पाएर तपाईँले 1:2.5 सम्मको पाउनुभयो। तर होइन, तपाईँ भ्यालिडेसन हेर्दै हुनुहुन्छ, यो फेयर भ्यालु ग्यापमा आएर चाहिँ एउटा बुलिस क्यान्डल बन्नु पर्यो भन्नुहुन्छ भने चाहिँ अब के भयो भने तपाईँले यहाँनिर इन्ट्री गर्नुहुन्छ यसमा होइन, त्यसपछि स्टप लस हेर्ने भने ठुलो भयो, तपाईँले यहाँनिर 1:2 पाउनु भएन, 1:1.5मा त पाउनुभयो, 1:2 पाउनको लागि तपाईँले धेरै पर्खिनु पर्यो होइन। फाइदा बेफाइदा तपाईँले देख्नुभयो। मतलब अब कुनै कुनै बेला तपाईँको पिडिआरए तपाईँको फेयर भ्यालु ग्यापैबाट रियाक्सन गरेर जान सक्छ, तर कतिपय एग्रेसिभली हन्ट गरिदिन्छ। यदि तपाईँको चाहिँ कन्डिसनमा धेरै स्टप लस हन्ट भइरहेको छ भने चाहिँ तपाईँले यो भ्यालिडेसन युज गर्न सक्नुहुन्छ। भ्यालिडेसन युज गर्नुभयो भने अलिकति एकुरेसी बढ्न सक्छ तपाईँको सेटअपको, किनकि तपाईँले भ्यालिडेसन हेरेर गर्दै हुनुहुन्छ, तपाईँको विन रेट बढ्न सक्छ तर रिस्क टु रिवार्ड कम हुनसक्छ, त्यो ध्यान दिनु है त। यसमा राम्रो कुरो मैले भनिहालेँ, यो नराम्रो यहाँनिर नो भ्यालिडेसन राम्रो देखियो, भ्यालिडेसन नराम्रो देखियो होइन रिस्क टु रिवार्डको हिसाबले भने यहाँनिर चाहिँ फेरि भ्यालिडेसन राम्रो देखियो, हामीलाई यहाँनिर एउटा लस हुनुबाट बचायो। तपाईँहरूले अब त्यो हेर्नु पर्यो है त। अब नेक्स्ट अब रिट्रेसमेन्ट र नो रिट्रेसमेन्टको तपाईँहरूलाई म इक्जाम्पल दिन्छु है त। सपोज ल यहाँनिर हेरौँ है त, यहाँनिर मैले इन्ट्री गरेको थिएँ भने तपाईँलाई देखाएको थिएँ होइन, अगाडिको नोभेम्बरको इन्ट्री हो यो। अब यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट भएपछि, सिआइएसडी भएपछि वा भनौँ यो ग्यापलाई फिल नगरे, के अरे ग्यापलाई रेस्पेक्ट नगरेपछि हाम्रो यहाँनिर एउटा इन्ट्री सेटअप ट्रिगर भयो। तर अब यहाँनिर हामी रिट्रेसमेन्टको वेट गर्थ्यौँ भने हामीले यो फेयर भ्यालु ग्यापमा अर्डर राख्थ्यौँ, स्टप लस हाम्रो बन्थ्यो 32 पिप्सको होइन, अनि हामी 1:2 समथिङ यता राख्थ्यौँ, तर माथि गयो। तैपनि यो मैले इन्ट्री पाएको थिएँ भने चाहिँ मैले सपोज स्टप लस यहाँ राखेँ जस्तो लाग्यो, मानौँ 32 धेरै हुन्छ भनेर 20-25 को मैले स्टप लस राखेको थिएँ। अनि यो सेटअप मैले सायद इन्ट्री गरेको पनि थिएँ है, अगाडि नोभेम्बरको ट्रेड हेर्न सक्नुहुन्छ, त्यसै भनिरहेको छुइनँ है। यो यहाँ राखेको थिएँ 32 पिप्स। अब यहाँनिर हेर्नु, यहाँनिर रिट्रेसमेन्टको वेट गर्दा के भयो भने मार्केट यदि रिट्रेस भइहाल्यो भने तपाईँले यो मुभबाट राम्रो कमाउनु भयो, 1:2 पाउनु भयो होइन। अगाडिको अब नो रिट्रेसमेन्ट डाइरेक्टली चाहिँ यहीँनिर चाहिँ यो क्लोज भयो नि, अब यहीँनिर इन्ट्री गर्छु भन्नुहुन्छ भने यहाँनिर के भयो भने 1:2 पाइएन, 1:2 मात्र पाइयो है त। यसमा चाहिँ के देखियो, रिट्रेसमेन्ट वेट गरेको राम्रो देखियो होइन त्यसमा। अब अर्को हेरौँ है त, अब कुनै कुनै बेला दुइटै पनि राम्रो देख्न सकिन्छ। जस्तै यहाँनिर स्ट्रक्चर ब्रेक भइसकेपछि हामीले रिट्रेसमेन्टको वेट गऱ्यौँ, यो ग्यापमा इन्ट्री गऱ्यौँ, 1:2 एम गऱ्यौँ, अनि त्यसको वेट नगरेर डाइरेक्टली मार्केटको सिफ्ट हुने बित्तिकै हामीले अब यदि यहीँनिर इन्ट्री गऱ्यौँ भने पनि के छ 1:2 भोलिपल्ट पनि भेटिएको छ। यहाँ दुइटै कन्डिसन युज गर्दाखेरि राम्रो देखियो यहाँनिर। कुनै कुनै बेला त्यस्तो हुँदैन, प्रत्येकपल्ट मार्केट रिट्रेस हुँदैन, यो तपाईँलाई थाहा नै छ ट्रेड गर्नुहुन्छ भने। अब यहाँनिर तपाईँले के देख्नुहुन्छ त, यो माथिको यहाँनिर लन्डन सेसनको यहाँनिर स्विप गरेपछि यहाँनिर यो मार्केटको सिफ्ट यहाँनिर दियो ब्रेक गरेपछि होइन। अब यदि हामीले यहाँ माथिको फेयर भ्यालु ग्याप वा यो फेयर भ्यालु ग्याप एम गर्दै थियौँ भने यहाँसम्म आउँदै आएन, यो ट्रेडै मिस हुने भयो। तर होइन, मार्केटको सिफ्ट हुने बित्तिकै चाहिँ म इन्ट्री गर्छु भन्नुहुन्थ्यो भने तपाईँले लगभग यहाँ इन्ट्री गर्नुहुन्थ्यो, तपाईँले 1:2 भोलिपल्ट राम्ररी पाउनुहुन्थ्यो है त। फाइदा बेफाइदा तपाईँले यसो देखिहाल्नुहुन्छ। तपाईँहरूलाई म एउटा युएसडी सिएचएफको देखाउँछु। अब यहाँ हेर्नु युएसडी सिएचएफमा यहाँनिर मार्केटको सिफ्ट भयो नि, यहाँ मार्केटको सिफ्ट भयो, तपाईँको सिआइएसडी सबै कुरो भइसक्यो यहाँ होइन। यहाँको जुन फेयर भ्यालु ग्याप छ यहाँ रियाक्ट गरेको थियो सुरुमा, तर यहाँ चाहिँ रियाक्ट गरेन, बुलिस भन्दै यहाँ। अब यदि तपाईँ चाहिँ यो बुलिस बन्यो अनि चाहिँ भ्यालिडेसन के अरे भ्यालिडेसन अरे रिट्रेसमेन्टको वेट गर्नुहुन्थ्यो भने अब तपाईँले लगभग यहाँनिर राख्नुहुन्थ्यो होला इन्ट्री, तर प्राइस यहाँसम्म आउँदै आएन, रिट्रेसमेन्ट नै भएको छैन। तर होइन, यहाँनिर ग्याप छ एउटा, र यो यदि यो मार्केट सिफ्ट हुने बित्तिकै म यहाँनिर चाहिँ इन्ट्री गर्छु भन्नुहुन्छ भने 1:2 पाइयो, भोलि पाइएला, धेरै वेट गरेर, तर इन्ट्री पाउनुभयो है त। यसरी तपाईँले तरिकाहरू हेर्नुहोस्, इन्ट्री गर्ने तरिकाहरू धेरै खालका छन्। तपाईँले अब कुन चुज गर्नुहुन्छ त्यस हिसाबले हुन्छ। त्यसको लागि आफ्नो लागि कुन बेस्ट हुन्छ थाहा पाउने कसरी, ब्याक टेस्ट गरेर ब्याक टेस्ट गर्नु पर्यो र ब्याक टेस्टिङ रिजल्टले तपाईँलाई के भन्दैछ त्यो तपाईँले हेर्नु पर्यो है त। र जम्माजम्मी मैले भिडियोमा यिनीहरू यति कुरोहरू गरेँ होइन, पिडिआरको बारेमा कुरा गरेँ, टाइम फ्रेम कम्बिनेसनको बारेमा कुरा गरेँ, लिक्विडिटी जोन भने के हो त्यो कुरो गरेँ, अनि टाइप्स अफ इन्ट्रीहरू, नो कन्फर्मेसन, मार्केटको सिफ्ट, सिआइएसडी, सिएसडीको पनि दुईवटा वे छ, एउटा हामी ओपनको माथि वा मुनि क्लोज भएको हेर्छौँ भने वा हामी हाइलोकै माथि हेर्छौँ। अर्को भयो एफभिजी रियाक्सन, एफभिजीले कस्तो रियाक्ट गर्यो, रेस्पेक्ट गरी गर्न त्यो हेरेर इन्ट्री गर्छौँ। त्यसपछि आउँछ how to enter, validation हेर्ने कि नो भ्यालिडेसन हेर्ने। यदि स्टप लस धेरै हन्ट हुन्छ तपाईँको, स्टप लस छोएर मात्रै माथि मार्केट जान्छ भने त्यसमा तपाईँले भ्यालिडेसन हेर्नु पर्यो। तपाईँले जहाँ लिमिटर राख्नुहुन्छ त्यहाँसम्म आएर चाहिँ एउटा रियाक्सन दियो, एउटा बुलिस क्यान्डल वा बेरिस क्यान्डल बन्यो भने इन्ट्री गर्नुहुन्छ भने त्यो भ्यालिडेसन भयो। नो भ्यालिडेसन भने डाइरेक्टली लिमिटर राखिदिनुहुन्छ। अब रिट्रेसमेन्ट, यदि तपाईँ चाहिँ धेरैवटा ट्रेड मिस गर्दै हुनुहुन्छ रिट्रेसमेन्टको वेटमा भने चाहिँ नो रिट्रेसमेन्ट युज गर्न सक्नुहुन्छ, डाइरेक्टली मार्केटको सिफ्ट हुने बित्तिकै वा भनौँ यहाँ मध्ये मध्ये जस्तै सिएसडी कुनै पनि यदि बाई गर्दै हुन्छ भने कुनै पनि बेरिस क्यान्डलको माथि क्लोज हुने बित्तिकै त्यहाँ इन्ट्री गर्न सक्नुहुन्छ रिट्रेसमेन्टको वेट नगरिकन। वा फेयर भ्याल्यु रियाक्सनमा यदि कुनै पनि बाई गर्दै हुन्छ भने कुनै पनि रिसेन्टली बेरिस फेयर भ्याल्यु ग्यापलाई रियाक्ट गरेन, त्यहाँ माथि क्लोज गरिदियो, फेयर भ्याल्यु ग्यापलाई रेस्पेक्ट नगरिकन फेयर भ्याल्यु ग्यापकै माथि क्लोज गरिदियो भने हामीले त्यहाँ डाइरेक्टली इन्ट्री गर्न सक्छौँ, त्यसलाई हामी नो रिट्रेसमेन्ट भन्छौँ। यी तरिका छ है त। जम्मा सबै तरिकाहरू तपाईँले अब जम्मै युज गर्नुपर्छ भन्ने छैन। मैले यहाँनिर युज गर्ने भनेको मार्केटको सिफ्ट हो र रिट्रेसमेन्ट हो, भ्यालिडेसन मार्केटको सिफ्ट, नो भ्यालिडेसन र रिट्रेसमेन्ट हो म युज गर्छु। तपाईँहरूले अर्को युज गर्न सक्नुहुन्छ जस्तै फेयर भ्याल्यु के अरे एफभिजी रियाक्सन रिट्रेसमेन्ट न भ्यालिडेसन गर्न सक्नुहुन्छ, वा मार्केट स्ट्रक्चर सिफ्ट, यदि तपाईँको स्टप लस हन्ट बढी हुन्छ भने र तपाईँ मार्केट स्ट्रक्चर युज गर्नुहुन्छ भने market structure shift, validation, retracement use गर्न सक्नुहुन्छ, वा केही पनि नगरिकन directly market structure shift no retracement use गर्न सक्नुहुन्छ यदि धेरै ट्रेड मिस हुन्छ भने, होइन। यसरी तपाईँहरूले हेर्नुहोस् कुन ठिक हुन्छ भनेर है त। र यो भिडियोमा चाहिँ मैले टाइप्स अफ इन्ट्रीको बारेमा कुरा गरेँ। अब अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई कुन टाइममा जस्तै यहाँमध्ये धेरैवटा छ नि त, एउटा दुईवटा तिनवटा चारवटा मैले टाइम फ्रेम कम्बिनेसन देखाएको छु। यदि तपाईँ जस्तो प्रत्येक टाइम फ्रेम तपाईँले चुज गरे हिसाबले कुन तपाईँको लागि ठिक हुन्छ, टाइम सेसनहरू त्यो बारेमा कुरा गर्छु, रिस्क म्यानेजमेन्टको बारेमा कुरा गर्छु र ट्रेडिङ प्लान कसरी बनाउने, ट्रेडिङ प्लान आफ्नो जुन तपाईँले के चुज गर्नुभयो त्यस हिसाबले कसरी ट्रेडिङ प्लान डिसाइड गर्ने, त्यो कुरोहरू म नेक्स्ट पार्ट 3 मा बनाउँछु। र जाँदा जाँदै यदि तपाईँलाई ट्रेडिङ सिक्न मन छ, ट्रेडिङ स्ट्र्याटेजी सिक्न मन छ, आइसिटी कन्सेप्ट, एसएमसी कन्सेप्ट सिक्न गाह्रो भइरहेको छ भने र जति गरे नि कन्फ्युजन आइरहन्छ वा तपाईँ लाइभ ट्रेडर हो, पर्फर्मेन्स च्यालेन्ज दिँदै हुनुहुन्छ तर अहिलेसम्म एउटा नि पास गर्न सक्नुभएको छैन भने तपाईँसँग त्यो proper trading strategy, trading plan र आइसिटी एसएमसी कन्सेप्टको नलेज छैन। यदि कतै त्यस्तो सिकाउन सक्ने मेन्टर वा क्लास खोज्दै हुनुहुन्छ भने तपाईँ डिस्क्रिप्सनमा भएको फर्मको लिङ्कमा गएर फर्म भर्न सक्नुहुन्छ। यो एउटा मेन्टरसिप हो जुन 3 महिनाको हुन्छ, जुन नेपाली भाषामा तपाईँलाई सिकाइन्छ, त्यो पनि लाइभ फेस टु फेस क्लासद्वारा तपाईँलाई यी सबै नलेजहरू दिइन्छ। यो मेन्टरसिप लिने प्रिभियस स्टुडेन्टहरूको नि एकदम राम्रो फिडब्याक छ। यो 3 महिनामा तपाईँले आइसिटी कन्सेप्टको सम्पूर्ण ज्ञान पाउनुहुनेछ र कसरी बेटर तरिकाले पर्फर्म लाइभ ट्रेडिङ गर्ने भनेर कम्प्लिटली बुझ्नुहुनेछ। यो मेन्टरसिपले तपाईँलाई फन्डेड बनाउनमा बढी जोड दिएको छ र यदि तपाईँको गोल पनि यही फन्डेड ट्रेडर बन्ने हो भने अहिले नै फर्म भर्नुहोला।